निकाल्नु थियो मैले
समुदायमा म मान्छु,
हजुर
निकालिदिएँ होइन, मलाई जिम्मा लाउनु भयो मैले निकालिदिएँ।
म दुःख दिन्न भनेकै हो।
अब यदि यहाँको स्थानीयले 365 दिनै चोखो मनितो भएर गर्न सक्छन् भने यी थान थपना स्थापना गरेर गरून्, सक्दैनन् भनेदेखि म जिम्मा लिएर गर्छु, म लान्छु भन्ने विषय हो उहाँको।
होइन,
हजुर,
हामी यहीँको स्थानीय भएको हैसियतले पनि त्यो उहाँको कुरामा हामी 100% ओके नै गर्छौँ।
हो एकदमै उहाँ।
तर एक दुईजना मान्छेहरू यहाँ छन् घुसपेट गरेर राजनीतिकरण गरिरहेछन्, मेयर उपमेयर सिडिओ लिडियो चाहिँ पुरै ल्याएर चाहिँ यहाँ बिचमा घोलिरहेछन्। त्यो गर्न चाहिँ यहाँ पाइँदैन।
हजुर यहाँ सुन्नु न, उहाँलाई नराम्रो, उहाँलाई कसैले पनि नराम्रो भनेको छैन, उहाँले नै भनेको छैन।
यो धार्मिक स्थलमा भनेको छैन, उहाँले पनि राम्रै भनिरहनु भएको
तर
उहाँले त
छ,
मैले चाहिँ सोध्नु,
एकदम राम्रो गर्नुभयो त।
राम्रो हो।
यहाँ हामीले देखेकै थिएनौँ, जानेकै थिएनौँ, उहाँले यहाँ छ भनेर ल्याइदिनु भयो,
मैले बुझ्नु खोजेको हो, उहाँहरू अहिले यो भर्खर देउता।
तपाईँको हिजो अस्ति 3 दिन अगाडिसम्म उहाँले फलानु यहाँ यस्तो छ है नभनुजेल उ त्यहाँ पौडी खेल्न आएर यहाँ हग्न आउँथ्यौँ हामी
देखाइदिनु भयो,
हजुर
है। साँच्चै भन्नुपर्दा तपाईँ हामी मूर्ख मनुष्यको यो पत्थर ढुङ्गा बनाउने घर बनाउने ढुङ्गा मात्रै हो, अरू केही पनि होइन। उहाँले आएर चाहिँ यहाँ फलानु यस्तो छ है देवी छिन् भनेर फुल राखेपछि अहिले हाम्रो अगाडि देउता भएको होइन त।
हो, तर यस्तो पवित्र ठाउँमा आएर चाहिँ यस्तो घम्चा घम्ची चाहिँ पर्नु भएन नि त, अशुद्ध हुन्छ कि भन्ने मेरो भनाइ हो है।
अब यो यहाँ पक्ष र विपक्ष भयो क्या मान्छेहरू।
अब मातालाई थाहा हुन्छ नि त यो कुरा त, अशुद्ध हुन्छ या शुद्ध हुन्छ बा यस्तो गर्नु हुँदैन,
त्यस्तो हामीलाई थाहा हुँदैन, त्यस्तो थाहा हुँदैन।
उहाँ
मातालाई हुँदैन थाहा।
न अब यस्तो हो नि त, झगडा गर्नु चाहिँ
बहिनीले एकदम राम्रो कुरो गरे हो। अब यहाँका स्थानीय जो कोही पनि
हजुर नराम्रो हो नि
नराम्रो हो भनेर त सबैलाई
मैनु भन्ने छन् साथीहरू,
त,
थाहा छ नि त, होइन?
उहाँहरूले
हो हो।
त्यो त आफ्नै
चाहिँ जिम्मा लिएर गर्ने हो भनेदेखि
त्यही भएर
मनको कुरा हो त्यो चाहिँ।
राखुन् यहीँनिर मठ मन्दिर बनाउन् होइन, सच्चा नितो गरून्, उसले छोडिदिन्छन् जान्छन्, सकियो त कुरो।
यहाँ चाहिँ तपाईँहरू यस्तो चाहिँ झगडा पर्दै गर्दा भगवान् रिसाउँछन् होइन, भगवान् रिसाउँछन् होला, हो कि होइन?
छोडेरै जानु भएन। अब कसरी चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने?
झगडा पर्दा मान्छेलाई रिस उठ्छ, भगवान्लाई किन उठ्दैन?
यो त झन् भगवान्ले के रिस उठ्दैन, त्यही भएर अशुद्ध चाहिँ भयो नि त ठाउँ झन् हो कि होइन?
हजुर हजुर।
अब यो शुद्ध पार्नको लागि हामीले लट्टे झाँक्रीले नै बनाउनु पर्ने हो कि होइन? यो लट्टे झाँक्री पनि हामी बोलायौँ भने आउनुहुन्छ उहाँ, किनकि हामीले नै नेपाल हो कि पर्यो, ल्याउनु पर्यो लट्टे झाँक्रीलाई भन्नुहोस्।
अब ल्याउनु पर्यो नि, ल्याउनु पर्यो।
तपाईँको गुरु हो। होइन, यहाँ विवादै नआएको कुरा हो क्या, यहाँ
यो विवादै
हजुर
विवादै नआएको सबै स्थानीयहरूले भनिसक्नु भएको छ क्या।
नआएको कुरो यहाँ भर्खरै चाहिँ बिचमा एक दुईजना मान्छेहरू ल्याए, घोलपेट गरे, के गरे
मिलिसकेको थियो कुरा त
यो मेयर उपमेयरको चाहिँ कुरा चाहिँ कहाँ उहाँबाट आएको हो कि यहीँबाट चाहिँ कोहीबाट परिचालित भएको हो यो?
कसो गरे, यहीँबाट निक्लेको।
यहीँबाट
सामान्य कुरा गर्दाखेरि उहाँहरू आइसक्नुभयो क्या।
उहाँ अघि उपमेयर पनि अघि आइसक्नु भएको थियो, उहाँले हेरी ओरी जानुभयो होइन, उहाँले ट्र्याक्टरहरू पनि बोलाइदिनु भयो होइन, उहाँले ट्र्याक्टर मिसिन बोलाइवरी लिएर जानु न त, सक्नुहुन्छ भने लानु, यहाँ चोखो नितो हुँदैन भने तपाईँ लिएर जानु, तपाईँलाई बाटो देखाएको रहेछ, तपाईँले लानु, हामी उहाँ आउँछौँ, उपस्थित हुन्छौँ, तपाईँले त्यहाँ उठाउँदै गर्दा हामी पनि आउँछौँ फुलपाती माला लिएर भनेर उपमेयर आइवरी जानुभएको, मिसिन पनि ल्याइदिनु भएको थियो।
हेर्न आउनु भएको उहाँहरूले नि त हेर्नु पर्यो नि त, यहाँको बासिन्दाहरूले बोलाएपछि माग गरेपछि आउनु परेन हेर्न। होइन, आइवरी पनि उ गरेको लानु सक्नुहुन्छ भनेको, लानु भन्नुभएको, तर यहाँका बासिन्दाहरूले नदिएको।
हो।
अब मिसिन आइसके पछाडि यहाँ कोही मिसिन चलाउन दिने, कोही नदिने, कोही चाहिँ नाग नागिन डान्स गर्ने, यहाँ विविध मान्छेहरू भयो क्या। त्यो चाहिँ भएको बिचमा
ए यता जस लानु चाहिँ लानुको लागि पर्मिसन दिइसकेको।
उहाँहरूले सबै उहाँहरूले दिनुभएको राम्रो पनि भएको, उहाँले सबै कुरा
दिइसकेको
ए ए अँ बुझ्यो बुझ्यो बुझ्यो।
भएको। यहाँ एक दुईजना अब के भन्ने त्यही त हो नि होइन, तपाईँहरूलाई थाहा नै छ, यहाँ केही पनि भएको छैन। उहाँ इभन माताहरू दुईजनालाई नै छलफल गरेर उहाँहरू सहमति भइसक्नु, उहाँहरूले के भन्नुभयो भने चोखो आज पूजा गरेर चाहिँ यहाँबाट लान मिल्ने भन्नुभयो।
अँ
अब योभन्दा अगाडि त अरूले पनि त देख्नु पर्थ्यो होला, हामीले पनि देख्नु पर्थ्यो होला, अघि दाइले भने जस्तो त्यहाँ गरेर आएर।
अँ अँ ओ
अनि धर्म जस्तो कुरामा हाम्रो खोलामा जहीँ तहीँ ढुङ्गैमा भगवानै भगवान्को आकृति हुनुहुन्छ, सबै कुरा छ।
अँ
यत्रो पवित्र ठाउँमा आएर चाहिँ यत्रो कुरामा राजनीति गर्नु भनेको त उहाँहरूको अभिभावक उहाँ हुनुहुन्छ, 4-5 दिनदेखि भइसक्यो यहाँ बस्नुभएको, कति स्थानीयलाई दुःख दिने या अरूलाई दुःख दिने,
हो त, बस्नुभएको हो त। ए आफै सोच्नु न, तपाईँको यत्रा यत्रा ढुङ्गा लगेर घरभित्र राख्न यो बहिनीलाई पनि रहर त होइन होला नि त, होइन त?
हो त। अँ हो
रातभरि रातभरि रोक्न त उसलाई पनि रहर होइन होला।
रातभरि उसको भविष्य छ, आफ्नो कुराहरू छ। उहाँले त उसले त देख्यो, उसले त गर्यो।
हो त।
हामी भगवान्मा शिलामा विश्वास गर्ने मान्छे भगवान्लाई मर्ने गर्ने
अब उपमेयर साहब आइवरी क्लियर कुरो गरेर जानुभयो, यहाँ क्लियर भइसक्यो अरे, मिसिन आयो, ट्र्याक्टर आयो, उठाउनलाई सबै भयो।
उहाँहरूले सहयोग गर्नुभएको
अनि त्यस पछाडिदेखि मिसिन आइसके पछाडि यहाँ उग्र रूप भयो क्या।
माताले पनि लान नखोजे पनि माताले पनि यी सृष्टि गरेर यी राम्रो बनाउनु पर्छ। फोहोर मैला भयो भने त्यहाँ हामी जलाउँथ्यौँ लास भने तल लानुपर्छ, यी बनाउनु पर्छ। हामीले मेरो धारणा फेरि, किनभने यी बनाऊ, यी चोखोनितो गरौँ, सबै जनताहरू मिलेर सबैले यी संरक्षण गर्नुपर्छ।
उहाँले भनिरहनु भएको छ त्यो कुरो।
किनभने अब हामीलाई नि त उहाँ पाथिभराको मन्दिरको हामीले शक्ति उहाँबाट बोकेर ल्याउँदा हामी यी पूजा गर्थ्यौँ नि त, किन उहाँ गइराख्नु पर्यो त? हामी यी बनाउनु पर्छ भन्ने धारणा चाहिँ बनिनुपर्छ क्या।
हो त।
त्यही हो। उहाँ अघि
तर यहाँ
यी छोड्नु भन्दा
उहाँले
जिम्मा लिएर
तर
भनिदिइसक्नुभयो, जिम्मा
हाम्रा
यहाँ चाहिँ हुनु
दिनु
स्थानीयले जिम्मा लिएर
पर्यो,
पर्यो हो,
त गर्न सक्नु पर्यो नि त त्यो कुरो।
गर्नु पर्यो जिम्मा लिएर अहिले छोडेर
तर जिम्मा लिने कोही पनि छैन, यहाँ उफ्रिने मात्रै हो सबै।
ला के
तर
जाने भन्दा हामीलाई
अब लगेर सुरक्षित राख्छु भन्दा नि नदिने,
हामी यहाँ 9 नम्बरको,
नदिने हो, नलिने।
जिम्मा पनि नलिने।
हामी यहाँको स्थानीय, हामी
अहिले मेन कुरो चाहिँ फाइनल तपाईँले भन्नुभयो नि यही हो, लगेर राख्छु नदिने, जिम्मेवारी नलिने भनेपछि।
अँ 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 नदिने नलिने।
अनि हामीले चाहिँ अलिकति उहाँलाई प्रश्न गरेको, जो तपाईँ अघि इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो उहाँलाई भनेको, यहाँको स्थानीयदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ, सिडिओ साहबले सपोर्ट गर्नुभएको छ, मेयर साहब उपमेयरले गर्नुभएको छ।
अनि खालि झगडा।
त यस्तो कुरामा हामीले किन राजनीति मिसाउने? यहाँ त कोही चुनाव लड्न आएको होइन,
होइन।
अँ
उहाँ मिलिरहनु भएको छ, उहाँहरू स्वयं स्थानीयले भनिरहनु भएको छ, नभन जिम्मा लिने नभएको, उहाँ लान्छु भन्ने, उहाँलाई लान नदिने, जिम्मेवारी लिन नसकेको मात्र साधारण कुरा हो।
उहाँलाई लान नदिँदाखेरि भनेको यहाँको स्थानीय तपाईँ हामी जो पनि छौँ, स्थानीयले त जिम्मा लिएर हामी गर्न सक्छौँ, हामी गर्छौँ भन्नु पर्यो नि त। कसले जिम्मा लिने? उहाँले लिनुहुन्छ कि मैले लिने कि जगतले लिने हो कि होइन, ती बहिनी अर्की बहिनीले लिने हो कि, एउटा न एउटाले त जिम्मा लिएर 365 दिनै मान मन्नितो त गर्नु पर्यो नि त यहाँ।
पर्यो पर्यो पर्यो।
अनि यहाँ मन्दिर खडा गरेर ऊ त्यहाँको त्यो टोइलेटको चाहिँ ढल यहाँ खोलामा हालेर यहाँ पूजा गर्न त आउनु भएन कलशमा पानी बोकेर, हो कि होइन त?
हो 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 हो।
यहाँ त स्थिति त्यही छ, अहिले देखिहाल्नुभयो यहाँनिर। अब यो अहिले यहाँ जहाँ देवी निक्लिन् यो भनेको चाहिँ सार्वजनिक लासहरू गाड्ने ठाउँ हो।
स्थानीयलाई त यति धेरै माया छ यो।
हेर्नुहोस् यो ठाउँ भनेको यहाँ
ए ल मैले कुरा बुझेँ। म यहाँ अरूसँग पनि कुरा गर्छु ल। यहाँ चाहिँ कुरा खास भएको चाहिँ यस्तो रहेछ होइन।
भन अलपत्र पार्नु त भएन नि हजुर, के भयो भनिदिनुहोस् है अब।
यहाँ स्थानीयले चाहिँ कसले जिम्मा लिने भएछ त?
र त स्थानीय म जिम्मा लिन्छु भनेर कोही पनि आइदिनुहुन्न, हल्ला मात्रै आइदिन्छ।
कोही आउन सकेन,
यताबाट म भनेर आयो,
आइदिएको पनि छैन, लगेर म सुरक्षितसँगले राख्छु भन्दा पनि दिएको छैन।
गर्छु भनेर हजुर लिनुहुन्न।
दिएको छैन।
समस्या यहाँ आएको त्यति नै हो समस्या हजुर।
कुरो त्यहाँ यो समस्या यहाँ आयो। यहाँ म राम्रोसँगले राख्छु, यहाँ म जिम्मेवारी भएँ, यहीँ सबैले पूजापाठ गरौँ भनेर कसैले जिम्मेवारी लिएको छैन।
आइदिए हामी छोडेर जाइहाल्छौँ, हामी जान तयारी,
अब नआइदिएको खण्डमा तपाईँहरू लिएर गएर सुरक्षितसँगले राख्ने,
लिएर जाने राख्ने सुरक्षासँग हामी
राख्ने गर्ने त्यसलाई भोको नराख्ने।
पूजापाठ गर्ने।
पूजा गर्ने। माताको घरभित्र पूजा गरेको सानो शिला छन् पहिला, तिनै घरको जुन शिलामा छन् त्योभित्र हालिदिनु, त्यो घर मलाई बरु अन्त बनाइदिनु भन्दा हामी घरको टिन खोलेर घरभित्रै लगेर शिलालाई राखेर पूजा गर्न हामी तयारी।
अँ अँ
किन नानीलाई सन्चो सुविधा हुन्छ भने हामी त विश्वास।
अँ अनि किन चाहिँ अनि यहाँ जिल्ला जिम्मा दिने मान्छे, जिम्मा लिने मान्छे नि ननिस्केपछि अनि किन चाहिँ अहिलेसम्म यो अड्किरहेको छ त?
अढाई अढाई वर्ष बिमारी हुँदाखेरि
बात विवाद कहाँबाट को आउँछ, तपाईँको उता दोकानतिर जान्छ, को कताबाट आउँछ, को कताबाट आउँछ, अनि आएर भएन हुँदैन भनिदिन्छ, वाद विवाद गरिदिन्छ।
अँ
गर्दै लागेको अब हामीले दोदर बोलायौँ, दोदर ल्याइयो, दोदर लाइयो, दोदर लाउँदै गएर नाग निक्ले अथवा सर्प निक्ले, ती भगवान् भरोसा हुन्, ती सर्प हुन् नाग हुन्, त्यो भगवान्ले जान्दछ, हामी जान्दैनौँ।
अँ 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 हजुर, यो चाहिँ अँ हजुर
हामीले देख्दा एउटा सर्प देख्छौँ, तर हामी पनि एउटा विश्वासमा बसेको मान्छेले के भन्छौँ भन्दा हामी नाग हुन्, जहाँ ठाउँमा चितायौँ हामीले देउता चिता ठाउँमा निक्लेका नाग भन्छौँ हामी, त्यसलाई हामीले सुरक्षा दिनुपर्छ भनेर त्यसलाई हामीले साइड लाउने काम गऱ्यौँ।
हजुर, हो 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 अँ
साइड लाउँदै जाँदा पनि हामीलाई बिचबिचमा अवरोध खडा भयो।
हजुर,
अनि एकजना दाजु आउनुभयो र दोदरमा चढ्नुभयो। अब यहाँ घटना पनि भएको रहेछ, मलाई पनि आउनुभएको छ साथीभाइहरू धेरै।
अँ
अनि त्यहाँ चढेर के गरिदिनु भयो भन्दा अब यो हुँदैन, यहाँ माता कामिरहनु भएको छ, यहाँ नाग निक्लिरहेको छ, यहाँबाट लानै हुँदैन भनेर उहाँले त्यो दोदर रोकिदिनु भयो।
अँ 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 हजुर।
उहाँको त साइड लगाइदिइहाल्नुभयो। उहाँको मैले फोटो खिच्न पनि भ्याइनँ, उहाँसँग मेरो चिनजान पनि होइन,
ए अनि उहाँ अहिले उहाँ हुनुहुन्न यहाँ?
अहिले म उहाँ देख्दिनँ, खोज्दैछु।
त्यो माता चाहिँ बोलाउनु पर्यो नि त हामीले।
अनि अब एकजना माता आउनुभएको छ हाम्रो यहाँ पारीबाट, अब उहाँ आएर यहाँ लानै हुँदैन, लान मिल्दै मिल्दैन भन्नुहुन्छ।
ए अँ
यति मिल्दैन थियो भने हिजोकै उहाँको आङमा आएर हाम्रो नानीको आङमा आउने सट्टा उहाँको आङमा आएर उहाँले बकिदिनु भएको थियो भने, उहाँले निकालिदिनु भएको थियो भने हामी त देउताको भक्त, अघि मैले भनिहालेँ, हामी आउँथ्यौँ, पूजा गर्थ्यौँ, बस्थ्यौँ, होइन र?
अँ अँ हजुर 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 अँ
अब त्यो पनि उहाँले गर्न सक्नु भएन। जब असो कस्तो भयो भन्दा धान रोप्छ एउटाले, काट्न अर्को आउँछ, भएको त्यति यति नै हो।
अँ धान खाने, धान खाने अँ रोपिन अँ
किनभने हाम्रो नानीले धान रोपिन् शिला, अब काट्न अरू आए, भएको यति नै मात्रै बुझ्छु म।
हाम्रो गोड्ने मेला आयो, अहिले काट्न अर्को आयो।
अब यसमा के छ सर, अब केही छैन म भन्नु।
अँ ठिक छ। म अघिको हाम्रो दाइ कहाँ हुनुहुन्छ उहाँसँग नि कुरा गर्नु पऱ्यो। ठ्याट्टै लगिहाल्न पनि दिइरहेको छैन। अब अघि यहाँनिर टक्कसँगले यहाँ जेसिबीहरू ल्याएर चाहिँ खन्ने काम भएछ, यो निकाल्ने काम हुँदै थियो होला। अनि निकाल्ने काम हुँदै गर्दा माता के अरे यहाँनिर नाग पनि निस्क्यो भनेर उहाँहरूले हामीलाई भन्नुभयो। हामी आउँदा त देखिनौँ है, हामी आउँदा थिएन, उहाँहरूले भन्नुभएको। र अर्को कुरो के अरे यो नाग निस्क्यो, अब यो लानु मिल्दैन भनेर एक पक्षले कुरा गर्नुभएछ। अब अर्को पक्षले चाहिँ उसो भए जिम्मा लिनुहोस् न त, यहाँ कहीँ सुरक्षितसँगले राख्ने ठाउँ बनाइदिनुहोस् भन्नुभएको रहेछ। त्यो पनि नगर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ असन्तुष्ट जनाइराख्नु भएको रहेछ। अब उहाँ जसले भेट्नुभयो माता, उहाँले चाहिँ बरु सकभर चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुरक्षित ठाउँमा, एनी how सुरक्षित ठाउँमा लगेर राखौँ, पूजा गरौँ भन्ने उहाँको चाहना। यदि स्थानीयले यहाँ गरिदिनुहुन्छ भने यहीँ कहीँ गर्ने, यदि गर्न सक्नुहुन्न भने म मेरो घर लान्छु भन्ने उहाँको कुरा हो, सिधा कुरा। तर यहाँ जिम्मा लिने मान्छे चाहिँ कोही पनि ननिस्केको कारणले गर्दाखेरि र यहाँबाट लानु पनि नदिरहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले यति धेरैजना भेला हुनुभएको छ, अझै छलफल गरिराख्नु भएको छ, कुराकानी भइरहेको छ, भनाभन भइरहेको छ। हेर्नुहोस् अब सायद भोलि के कसो होला के होला होइन। यदि यो सबैजना चाहिँ आएर मिलेर चाहिँ यहाँनिर सुरक्षितसँगले राख्ने ठाउँ गरिदिनु भयो, पूजा गरिदिने ठाउँ राख्नुभयो, कसैले जिम्मा लिनुभयो भने राम्रो कुरा हो। अब अहिलेसम्म ठ्याक एक्ज्याक्ट जिम्मा कसले लियो भन्ने कुरा पनि थाहा भएन होइन। छ अहिले ठुङ छ है, ठुङ छ है, अहिले निस्केर फेरि गाह्रो पार्छ नि, यहाँनिर ठुङ्गिहाल्छ नि। यहाँ अघि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, म उहाँसँग सोध्नु पऱ्यो भनेको। ठुङ्छ ठुङ्छ।
सुन्नुहोस् न, म हजुरसँग थोरै कुरा गरिहालेँ ल। अब उहाँ माताले के भन्नुभएको छ भने नि, उहाँले देख्नुभयो, उहाँले नदीखेन्जेलसम्म एउटा ढुङ्गा टिपेर कसले लान्छ मतलब हुँदैन त्यो, होइन?
हजुर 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 हजुर
अब उहाँले भन्नुभयो यदि यो कसैले जिम्मा लिँदैन र कसैले चाहिँ यहाँ सुरक्षितसँगले राख्न सक्दैन भने म मेरै घर लगेर सुरक्षितसँगले लगेर पूजापाठ गर्छु।
हजुर हजुर
एउटा राम्रो पक्ष पनि हो।
हजुर हजुर।
अब यहाँको स्थानीयले के जिम्मा लिएर चाहिँ यसलाई सुरक्षितसँगले राख्ने ठाउँ केही योजना बनाउनु भएको छ त?
यो यस्तो हो कि यो खास भन्ने कुरो यो जति पनि यस्तो सल्लाहहरू जति भयो नि, यो कुरोहरू सल्लाह भने फेरि दोस्रो पक्ष अर्को कुरो निक्लिएपछि यो कुरो विवादमा भइरहेछ।
यसलाई संरचना गर्ने ठाउँ
यो कुरो केही छैन। यो कुरो हामीसम्म के सहमति भएको थियो भन्दाखेरि दुईजना मातालाई सँगै राखेर अघि जुन घटना घटेपछि दुईजना मातालाई राखेर सोद्धाखेरि यसलाई एकचोटि चिन्ता राखौँ, चिन्ता राखेपछि अब धामी मातामाथि अब देवी देवताहरू चढ्छ, चढेपछि उहाँलाई थाहा हुन्छ होइन, त्यसपछिबाट कहाँ लानु बस्नुपर्छ, कहाँ जाने हो, कहाँ थानमा कुन थानमा बस्ने भनेर उहाँहरू बोल्नुपर्छ, त्यही हिसाबले काम गर्ने भनेर चाहिँ हाम्रो सबै कुरो भइसकेको हो।
होइन होइन, यहाँ सुन्नु न।
तर यहाँनिर मान्छे थपिँदै जान्छ, अर्कै कुरो मान्छे थपिँदै, त्यो कुरो होइन। वास्तविक कुरो भन्दाखेरि चाहिँ हाम्रो केही कुरै गर्नु पर्दैन। हामी जम्मा जम्मी यहाँ चिन्ता बस्छु, चिन्ता बसेपछि सबै कुरो निष्कर्षमा निक्लिहाल्छ।
अब चिन्ता बस्दाखेरि एउटा धामीले यहाँ राख्नुहुन्छ भन्ला, अर्को धामीले यहाँ राख्नुहुन्न भन्ला, फेरि विवाद आउला।
हजुर हजुर। त्यस्तो यस्तो त्यो अघि कसले भने जस्तो राजनीति खेल्यो भने त हरेक चिज हुन्छ कि, तर सबैले आफ्नो मनभित्रबाट भन्ने हो भने चाहिँ एकदम जसले त्यसो भन्नुहुन्छ उहाँलाई अब देउतै चढेर भन्नुभयो भने त ठिकै होला, त्यो स्वार्थमा चाहिँ भन्नुभयो भने उहाँ पनि राम्रो त हुँदैन।
त्यसपछि
र मेरो चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ एकचोटि चिन्ता राखेर चाहिँ यसलाई के गरेर हुन्छ, यसलाई कसरी चाहिँ हुन्छ, यसलाई कुन ठाउँमा चाहिँ स्थापना गर्दा ठिक हुन्छ, त्यो निचोडमा जानेछौँ हामी। त्यो गरेपछि चाहिँ हामीलाई कसैलाई मन दुखै हुँदैन, यहाँ स्थानीयमा नि कसैको मन दुखै हुँदैन, सबैलाई सोद्धा हुन्छ।
तर
यो नलानु भन्ने कुरो पनि छैन, तर कसैले उयो पनि एकचोटि चाहिँ चिन्ता चाहिँ राख्नुपर्छ है भन्ने, अनिष्ट नहोस् है भन्ने कुरो मात्रै हो।
हो, तर तपाईँको भनाइ चाहिँ यहीँ राख्ने भन्ने हो कि कहाँ?
हजुर हजुर हजुर। होइन होइन, त्यस्तो छैन, मेरो भनाइ यहाँ राख्ने भन्ने छैन। किन भन्दा यहाँ सुन्नुहोस् है।
ल अब यसो गर्नु नि त, यो यसो गर्नु नि त, यहाँ सुन्नु।
हजुर
अब हेर्नु, नर्मली हेर्दा एउटा ढुङ्गा हो, हो किन भन्नुहोस् त?
हजुर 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 हजुर
एउटा ढुङ्गा हो नि। उसले सपनामा देख्नुभयो म चाहिँ यो एउटा ढुङ्गालाई होइन, एउटा उखान छ नि, गु पुसेर फालेको ढुङ्गा पनि भोलि भगवान् हुन्छ, त्यही ढुङ्गालाई चाहिँ भगवान् सम्झ्यो भने भगवान् पनि हुन्छ, होइन?
हजुर काम दिन्छ। हजुर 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 हजुर
अब हामीले एउटा देखेको ढुङ्गा हो, अब उहाँ माताले आएर कोट्याउनु भयो, खन्नुभयो, उहाँले भगवान् मान्नुभयो, हो?
हजुर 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 हजुर
हामी सबैले भगवान् मान्यौँ, हो किन भन्नुहोस् त?
हजुर
हिजोसम्म त अघि कसले भन्दै थियो यहाँ हो, यहाँ हग्न आउँथ्यौँ भन्थे, हो किन भन्नु त?
हजुर हो हजुर हजुर साँच्चै हो यो, म हामीलाई थाहा छ।
उहाँले भन्नुभयो, साँचो कुरा है।
हजुर
अब यो विषयमा चाहिँ म चाहिँ के भन्छु भने नि, यो ठाउँमा राम्रोसँगले संरक्षण गर्नु कि त उहाँलाई लानु दिनु, होइन?
हजुर हजुर
त्यो चिन्ता राखेर एउटा धामीले हुँदैन यो तल अझै तल लगेर राख्नु भन्ला, अर्को धामी आएर ओ माथि लगेर राख्नु भन्ला, अनि अर्को धामीले होइन हुँदैन औ यो पर बाढीमा लगेर राख्नु भन्ला, उदाहरण है।
हजुर हजुर हजुर
यो त समस्याको समाधान भएन नि त, हो किन भन्नु त?
हजुर हजुर
बरु मैले देखेको उहाँ बहिनीले पनि स्वयं भन्नुभयो योलाई यहीँ सुरक्षित गरिदिनुहोस्, म त्यसमा खुसी छु।
हजुर हजुर हजुर
यदि गर्न सक्नुहुन्न भने म घरमा लगेर सुरक्षितसँगले पूजापाठ गर्छु, उहाँले प्रष्ट भन्नुभयो त।
हजुर। अनि त्यही होइन
यो कुरामा चाहिँ छिटो निचोड निकाल्दा चाहिँ यो निष्कर्ष निस्किन्छ कि जस्तो लाग्यो।
होइन, त्यस्तो यो निष्कर्ष चाहिँ जम्मा दुई पक्षबाट कुरा भयो भने त यो छिटै निक्लिने कुरो हो, यो कुनै विवादित कुरो नै होइन। त्यहाँबाट यसमा एकजना को के बोल्ने भएपछि यो कुरो निष्कर्षमा ननिक्लेको मात्रै हो सर। यसलाई जम्मा जम्मी किन भन्ने कुरा गर्दाखेरि अघि दुईजना माताहरूसँग हजुरले पनि कुरा गर्नु, मैले पनि कुरा गर्दाखेरि हजुर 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 हजुर
होइन, माताले भन्नुभयो उहाँले यहाँ सुरक्षितसँगले राख्नु भने ठिकै छ, होइन, संरक्षण गरिदिनु होला। यदि यहाँ संरक्षण गर्नुहुन्न भने जसले संरक्षण गर्नु सक्नुहुन्छ राख्नुहोस्, एकजना माताले त्यो भन्नुभयो।
हजुर हजुर हजुर
अर्को माताले जसले देख्नुभयो उहाँले भन्नुभयो मलाई यहाँ संरक्षण गरिदिनुहोस्, मठ मन्दिर बनाइदिनुहोस्, पूजापाठ गर्ने बनाइदिनुहोस्, म सँगसँगै सबैले पूजापाठ गर्छन्, होइन, उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
यदि त्यो गर्ने वातावरण भएन भने म घरमा लगेर म पूजा गर्छु, उहाँले प्रश्न भन्नुभयो।
हजुर हजुर।
अब यो दुइटामा एउटा त गर्नु पऱ्यो नि त, हो किन भन्नु त?
यस्तो नि, अब हामीले पनि यहाँबाट उत्खनन गरेर यसलाई उठाएरै लाने भनेर दुईवटा ट्र्याक्टर अनि एउटा सडकको एउटा उयो जेसिबी आएर यहाँदेखि उत्खनन गर्दा गर्दै साप निक्लेको हो, त्यो सबैले देखाएको छ है, यो मैले मात्रै बोले सबैले देखाएको छ।
अँ अँ अँ
अनि गर्दा गर्दै यहाँनिर अर्को माता फेरि लड्नुभयो, लड्दाखेरि मलाई नछुनु यसो त्यो यो मलाई नचला भन्ने कुरो आएपछि फेरि त्यो के भन्छ यो मिसिन चाहिँ रोकियो। रोकेपछि चाहिँ अनि त्यस कुरो चाहिँ अनि पछाडिबाट यो किन रोक्यो, के को लागि रोक्यो, किन यहाँनिर उयो भयो भन्दाखेरि यहाँनिर अब दुई त्यसपछि मात्रै विवाद निक्लेको, नभए त्योभन्दा अगाडि त हामीले त यहाँबाट त लानुको लागि ट्र्याक्टर पनि आएको थियो होइन दाजु, दुईवटा ट्र्याक्टर आएर मेसिन पनि आएर सबै हामीले कुनै कसैको रोकटोक थियो त? थिएन, कसैको रोकटोकै छैन, अहिले पनि रोकटोकै छैन। तर यसलाई चाहिँ कसरी हुन्छ सुरक्षित हिसाबले लैजाउँ भन्ने कुरो मात्रै हो।
ओके, कसले कसले चाहिँ रोकिरहेछ त?
यहाँ त छैन, कसैले रोकेको छैन।
सर मलाई एउटा बोल्न मन लाग्यो यो नि, जस्तो अहिले माताले सुरुमा प्रमिला कार्कीले यहाँ निस्क्यो भनेर उहाँले उ गर्नुभयो नि सुरुमा, कसैलाई थाहा थिएन होइन।
अनि अघि त्यो हजुर हजुर अँ अँ त्योभन्दा अगाडि त कसैलाई थाहा थिएन। अँ हो
र हामी उहाँकै हामी आफ्नो मान्छे पनि पर्छौँ पर्न चाहिँ होइन, तर म नगरपालिकाको चाहिँ मान्छे भएको कारणले गर्दा यहाँ पनि बिग्रियोस् भन्ने अथवा यहाँ चाहिँ देवीथान होस् नहोस् भन्ने पक्षमा म छैन होइन।
अँ हजुर
किनभने यहाँ पर्यटन क्षेत्र बन्यो भने राम्रो हुन्छ। अब यसलाई के गरौँ भने नि कि
होइन होइन, एकछिन पर्यटन तपाईँले यता सुन एकछिन, पर्यटन भन्नुभयो कि यो एउटा धार्मिक चिज हो, एउटा सबैले पूजा गर्ने ठाउँ हो होइन।
सही हो, सही हो,
यो धार्मिक विषयलाई त्यो पर्यटनमा नजोड्नु होला, त्यो व्यवसायतिर गयो होइन।
त्यसले पनि हुन्छ नि त, किनभने धार्मिक जस्तो अहिले गजुरमुखीमा एउटा पर्यटन नै क्षेत्र घोषणा भएको छ होइन।
होइन त हुन्छ। लु उसो भए त अनि बहिनीले हजुर हजुर
यसलाई यसो मैले यसो भन्न खोजेको, जस्तो अहिले 2025 सालको भन्दा बढी त्यस पछाडि सबैभन्दा ठुलो खोला अहिले आएको यो साल होइन, यो माई खोला।
ओहो हजुर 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 हजुर
त्यसले गर्दाखेरि के गरौँ त भन्दाखेरि लु यिनी राख्ने भने नि माताले त भनेको छ नि त, तर यही ठाउँमा राख्दाखेरि चाहिँ हुन्छ त?
छ छ छ होइन
हुँदैन नि त। यसलाई त जति बारे पनि खोला त फेरि पस्छ, फेरि बिगार गर्छ होइन।
बस्छ, अलि माथि सार्नु पऱ्यो।
त्यसले गर्दा यसलाई बरु यो डाँडामा राखौँ न त होइन।
अँ अँ अँ
उहाँ प्रमिलाकै नामबाट उहाँलाई नै पूजा गर्नलाई अधिकार दिउँ, उहाँले नै निकालेको पहिला चाहिँ सुरु गरेको नि त, अरू पनि हुनुहुन्छ, शाखा को को हुनुहुन्छ, अरू माताहरू पनि आउनुहुन्छ, जसले पनि पायो होइन।
अँ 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 होइन पूजा गर्न त जसले पनि पायो नि। अँ अँ
र उहाँलाई एउटा सुरक्षित ठाउँमा नगरपालिकाले अथवा वार्डले अथवा स्थानीयवासीले को कोले गर्ने हो, सुरक्षित यहाँ राख्थ्यौँ र यसलाई संरक्षण गरौँ न त होइन।
अँ हो, यो हो नि त राम्रो कुरो हो। हो
हो यसो गऱ्यो भने यहाँ पर्यटन पनि बढ्ने भयो होइन, हामी भक्तजनलाई पनि यसो पूजा गर्न पाउने भयौँ होइन।
बन्यो भयो। हो हो
यहाँ कसैले यिनी छोड्ने हो भने यी भोलि त जे पनि हुनसक्छ, भोलि कसले आएर पुर्देला होइन, फेरि यहाँ समस्या समस्या हुन्छ नि त।
हो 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 हो
यहाँ त भर आइहाल्छ। हेर्नु त यसको यो छाला त के अरे छालको त यहाँ माथिसम्म आइसकेको छ होइन खोलाको त।
हो हो हो
त्यसले गर्दा हामी यता इन्डिया भए अथवा दार्जिलिङ भए यहाँ अस्ति बनाइसक्थ्यो यहाँ, हो कि भने यहाँ त कोही त्यतापट्टि पहल छैन होइन।
बनाइसक्यो। अब अहिलेसम्म अहिले त
जम्मा जम्मी उहाँ माताको भनाइ भनेको यस्तो असुरक्षित ठाउँमा नराख्ने, सुरक्षित ठाउँमा राख्ने भन्ने हो।
हो
यहाँ राख्न सक्नुहुन्न, कसैले जिम्मा लिँदैन भने ठिक छ म लगेर सुरक्षित राख्छु।
अँ राख्छु
फेरि नगरपालिकाको 4मा लाने हो,
त्यो चाहिँ राम्रो कुरा होइन।
अँ
यो 9मा छ, 4मा लाउने, त्यहीँ उहाँले पूजाआजा गर्ने हो, त्यति हो।
गर्ने हो, यो सही कुरा। यसमा मैले देखेँ यति ठुलो विवाद गरिराख्नु चाहिँ मूर्खता मात्रै हो यो, होइन अरू केही होइन, मूर्खता मात्रै हो।
हो, सही भन्नु हो,
कि जिम्मा लिनुहोस्, सुरक्षितसँगले राखिदिनुहोस्। त उहाँले भने जस्तो अलिक माथि डाँडामा अलिक होइन राम्रो ठाउँमा, यहाँ डाँडामा सबैले पूजापाठ गर्न आउन् होइन, एउटा धार्मिक स्थल पनि हुन्छ।
राखिदिनुहोस्, हाम्रो भनाइ नै यही हो।
हो सही कुरो भन्नुभयो होइन।
हुन्छ,
पर्यटनको पनि आउँछन्, आस्था बोक्ने मान्छे त आउँछन् त, पूजा गर्न आउँछन् होइन।
एकदम एकदम आउँछ,
यहाँ माथि डाँडातिर लगेर सुरक्षित बनाएर राखिदियो भने सबैजनाले पूजापाठ गर्न पाए होइन।
पाए हो
अब यदि त्यो तपाईँहरू यहाँ स्थानीय सबैजनाले मिलेर अथवा स्थानीय सरकार मिलेर चाहिँ गर्न सक्दैन भने म घरमा लगेर पूजा गर्छु, सिम्पल कुरो त होइन।
गर्छ।
यसमा खासै विवाद गर्नु चाहिँ
आखिर यहाँनिर यो
गलत
एउटा मूर्खता मात्रै हो,
ढुङ्गा बल्ने
देखियो नि त, गलत
मूर्खता मात्रै हो।
ढुङ्गा बिक्छ भन्ने पनि छैन, केही नै देखिएको छैन, ढुङ्गै हो।
हो हिजोसम्म त ढुङ्गै त हो, कसले चिनेको थियो?
अहिले पनि ढुङ्गै हो। हामी लाटे मूर्खलाई चाहिँ यो ढुङ्गै हो, हो किन?
ढुङ्गै हो त।
योभन्दा राम्रा त बरु
यी हामी पनि ढुङ्गाकै उपरमा पुगेको
होइन,
योभन्दा
छौँ।
एउटा ढुङ्गा यो समय हो नि, यो ढुङ्गै हो नि त,
राम्रा देउता भएको त यहाँ खोज्दा भेटिन्छ होइन,
ढुङ्गै हो।
होइन?
यो ढुङ्गा मैले गोजीमा खटक्कै हालेर लिएर गएर के छ,
कसले देख्ने
छैन।
देखाइ देखाइ लाँदा नि भयो,
हो सानो भयो
भयो,
कसैले केही भन्छ?
उहिले यो थाहै हल्लै हुन्थेन, ठुलो हुनाले गर्दा मात्रै यो ऊ भएको हो होइन।
अलि ठुलो ठुलो लाने हो। ए हो हो हो
त्यसले गर्दा कहीँ बेच्न लाने पनि होइन।
सही कुरा हो नि त,
हो
फेरि अर्को कुरो के हो त भन्दाखेरि हामी यही सबै नगर, यो 10 नम्बर वार्ड हो, यो 9 नम्बर हो, सबैजना 4मा लगेर राखियो भने पनि त्यत्रो आपत्ति
हो
रिबिनहरू टाँग्यो,
हुँदैन।
हो
तर माताले के भन्नुभएको छ भने यहीँ चाहिँ हुँदैन, सुरक्षित स्थानमा राख्ने भने त मान्छु भनिराख्नु भएको छ त।
हो त। लु भइगयो, ल ल हामीले कुरा बुझ्यौँ होइन।
अनि हामी यहाँ के को लागि विवाद गर्ने त?
र यो सम्पूर्ण यहाँका स्थानीयवासीदेखि लिएर यहाँका स्थानीय सरकार जो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो, यो विवादको विषय भन्दा पनि योभन्दा ठुल्ठुलो विवाद कत्रो कत्रो हुन्छ होइन। यो त सामान्य कुरा हो, यो यति कुरा त सबैले बुझ्नुपर्ने नै हो। ल मानौ देवी उत्रियो रे, एउटा सबैको आस्था हो, पूजा गर्ने ठाउँ हो, भगवान् हो होइन, हामी सबैले मानेकै कुरा त हो होइन। र यसलाई चाहिँ संरक्षण गरेर सुरक्षित ठाउँमा राखौँ, सिम्पल कुरो होइन। यदि कसैले राख्न सक्दैन भने जसले देख्यो माता उसले म सुरक्षित राख्छु, तर एनी हो जसरी हुन्छ सुरक्षित चाहिँ राखौँ होइन त, कुरो
हो एकदम त्यही हो,
त्यही
यति हो नि त।
त्यही हो भने हामी स्थानीय मान्छेको भनाइ पनि नि मलाई
हो, त्यही हो, त्यही हो, सुरक्षा राखौँ हामी।
अँ
लाग्छ यहीँ ठाउँमा राखेर चाहिँ यो असुरक्षित हुन्छ नि त, हो किन?
अँ अँ अँ
उता पनि खोल्सा छ होइन, अब यसलाई आखिरी सार्न मिल्ने पनि रहेछ होइन।
अँ
माताकै निर्देशनमा अरू माताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जस्तो उहाँ अध्यक्ष हुनुहुने उपाध्यक्ष बनाइदिउँला होइन, सबै धामीहरूलाई पनि राखौँला र सुरक्षित ठाउँमा राखौँ।
अँ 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 राखौँ
एउटा चाहिँ सबैलाई यसो दर्शन गर्ने आउने ठाउँ पनि बन्छ होइन। यहाँ अनावश्यक सबै हामी त आइरहेछ नि त, एउटा के भने के रहेछ त, के बुझ्न त आएको हामी होइन।
ल भनेपछि अहिलेसम्म के स्थानीय सरकार अथवा स्थानीय कसैले चाहिँ यो ठाउँमा चाहिँ सुरक्षितसँगले राख्ने केही हिसाब गर्नुभएको छ? कसैले भनेको छ?
त्यस्तो छ, मैले थाहा छैन।
अध्यक्षज्यू आउनुभएको छ?
आउनुभयो।
ए हो, म कुरा गर्छु ल।
उठाउने कुरो थियो कि यो चाहिँ
जस्तो लाग्यो।
अध्यक्षज्यू हो?
अध्यक्षज्यू होइन,
होइन है, होइन, ए होइन। भनेपछि अहिलेसम्म कोही त्यस्तो मान्छे निस्केको छैन।
त्यस्तो छैन, त्यस्तो छैन।
यो कुरो चाहिँ पहिला यो यहाँबाट उठाएर माथि लाने भन्ने कुरो भएको थियो र त्यही भएर यो यसको विषयमा खासै कुरो भएको छैन।
अँ
सुरु दिन लगेको शिला फिर्ता आयो यहाँ।
अब यसलाई अब के हुने हो भन्ने कुरो चाहिँ अब भोलि आउँछ होला निष्कर्ष। अब स्थानीय तहका अब हाम्रा।
ठिकै छ त, उहाँले भन्नुभयो त होइन, अघि माताले भन्नुभयो जसरी हुन्छ सुरक्षितसँगले राखौँ, सबैले पूजापाठ गरौँ, सिम्पल कुरो होइन। अँ ल हजुर।
यस्तो पनि हुन्छ। अर्को कुरो के हुन्छ भने नि, जस्तो अभिभावकलाई छोराछोरीको एकदम ऊ हुन्छ, अब मातालाई चाहिँ अब सपनामा देख्नुभयो, लो बाबा मम्मी लो म त तल एक ठाउँ चाहिँ देवी देउता केही देखेँ होइन, अब जाइदिनु पऱ्यो अथवा त्यहाँ जाउँ भनिसकेपछि त जानु पऱ्यो नि त, 12 बजी राति पनि जाउँ भन्दा जानु परेन, हो कि?
अँ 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 अँ
उहाँले यो टुङ्गो लाउन मात्रै खोज्नु भएको हो। एउटा विकल्प दिनुहोस् लिएर जाने टुङ्गो लाउने, अर्को विकल्प भनेको सुरक्षित राम्रो ठाउँमा राखिदिनुहोस् होइन, त्यो भन्ने हो क्या खासमा।
अँ अँ
यो लगेर पनि उहाँले त के पैसा कमाउनुहुन्छ र होइन त।
अँ ठिक छ अहिले हजुर। हो सही कुरो।
यो
ल ठिक छ, हामी यहाँ यता यहाँनिर चाहिँ हामी आउँदैछौँ यहाँनिर। ए हो, ए हिजो, ए ल हो, खै खै ल हिजो लगेको शिला चाहिँ अहिले भर्खरै यहाँ फिर्ता ल्याएर चाहिँ, ए सानो थिएछ होइन, फिर्ता ल्याएर चाहिँ यहाँनिर राख्ने काम भइरहेको छ। यहाँ दृश्यमा देखिराख्नु भएको छ, यहाँ चाहिँ घर लगेर लानु भएको रहेछ होइन। अँ पुरिन्छ होला हौ, त्यो पैसा पुरिन्छ होला। अँ यहाँ माथि शिलामा चाहिँ
यहाँ ढुङ्गामाथि राखिदिने हो त्यो, तल तल हो त्यो हो त्यो हो त्यो।
ल
यसरी चाहिँ यो जेसिबी लगाउँदाखेरि चाहिँ नाक निस्केकोले गर्दाखेरि चाहिँ आज यो उत्खनन गर्नको लागि बन्द गरियो र सो यो जहाँबाट उत्खनन गरिएको थियो त्यहीँ नजिकै यसलाई चाहिँ संरक्षण गर्ने कुरा स्थानीयले बताएका छन्।
यो शिला चाहिँ
देख्न सक्नुहुन्छ यो जेसिबीहरू सबै रिटर्न गरिएको छ अहिले चाहिँ
र यहाँनिर यो चाहिँ अहिले चाहिँ संरक्षण गर्नुभएको छ उहाँहरूले यति चाहिँ होइन।
बारबेर गरेर चाहिँ।
अह र यहाँनिर एक किसिमको विवाद जस्तो पनि हामीले देख्यौँ, कसैले लाने कसैले राख्ने होइन भन्ने खालको कुराहरू पनि गर्नुभयो। तर लाने राख्ने भन्दा पनि यसलाई एक ठाउँ सुरक्षितसँगले राखेर एउटा आस्था हो होइन, सबैले पूजापाठ गर्दा राम्रो होला जस्तो लाग्यो। भर्खरै चाहिँ यहाँनिर शिला ल्याएर राख्नु भएको छ र सबैजना आएर चाहिँ पूजा पनि गरिराख्नु भएको छ भने अहिले भर्खरै मात्रै यो रातो रिबनले घेरेर यो ठाउँलाई चाहिँ अलिक सुरक्षित हो भनेर होस् भनेर चाहिँ उहाँहरूले यहाँनिर घेरिरहेको अवस्था पनि देखिरहेका छौँ होइन। हाम्रो रमेश बुढाथोकीज्यू हुनुहुन्छ, सुरुदेखि नै फलोअप गरिराख्नु भएको छ तपाईँले होइन?
हजुर, सुरुदेखि म यस्तो भयो कि म यहीँ यो बाटो बनाउनको लागि चाहिँ यहाँ आएको थिएँ, अनि यहाँ शिला निस्क्यो अरे, यस्तो
हजुर हजुर हजुर।
यो हामीले शिला यहाँ बुझाइदिएको चाहिँ नि अलिकति
यस्तो भयो अरे। ए हस् हस्
अँ अँ हुन्छ, अँ
सरहरूले थोरै टेक
हस् हस् हस्,
अँ भेट्यो भेट्यो।
गरिदिनु
हुन्छ हुन्छ, भइसक्यो।
ए होइन, टेक गरेँ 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 गरेँ।
न। शिला बुझाएकोमा होइन, अब यो
अँ हजुर हजुर हजुर, आउनुहोस् न, यतै आउनुहोस् न। हजुर होइन होइन, हामीले लिइसक्यौँ।
अब आउनुभन्दा पनि हामी चाहिँ जाने, म प्रमिलाको बाबा हो सर।
हजुर।
अब नानी भएको होला के होला, अब मलाई अप्ठ्यारो हुन्छ के हुन्छ, अब यहाँ अलिकति सधैँ केही गलत सलत पऱ्यो भने हामीले पनि अब बाहिरबाट माफ मागिदिनु पर्ने हुन्छ के हुन्छ कि, त्यसले गर्दा म प्रमिलाको बाबा हुँ।
ए ए ए हो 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 हो। पर्मिला हाम्रो चेली, उहाँ छोरीले चाहिँ तपाईँलाई पनि भन्नुभएको थियो यहाँ चाहिँ यस्तो छ जम्बुवा भनेर?
हामी परिवारै आएको नि भनेर र राति नै जाउँ भन्दै थियो देखेकै बेला।
ए ए ए ए अँ
अब अलि असम्भव हो, राति गाडीमा आउनुपर्छ के भने, अनि 5 बजी 5:30को हाराहारीमा एउटा गाई दुहुना छ, गाई दुहेर अनि दुहिसके पश्चात अनि हामी 5:30बाट उहाँबाट हिँड्यौँ। यहाँ 6 बजीको हाराहारीमा, यकिन भन्न सकिनँ मैले घडी हेरिनँ, 6 बजीको हाराहारीमा आएर यहाँ नानीले धुपबाती गरेर पूजा गरेर अनि यहाँ खन्नुहोस् भनेपछि यहाँ एकजना भाइ भतिजा भाइ लिएर आइरहेको थिएँ म।
अँ अँ अँ
ऊ भतिजा भाइ र मैले दिनभरि यहाँ, अहिले यो त जेसिबीले मिसिनद्वारा हो, हामी यो सबै यता उत्खनन चाहिँ सबै हामी मेन पावर दुईजनाले खनेको हो।
अँ
अनि भरे साथीहरू पनि गाउँघरका बोलाएँ, अनि उहाँहरू पनि आउनुभयो, उहाँहरूले सघाउनु भयो।
ए ए सुरुमा कसैले सोधेन नि यहाँ किन खनेको, के कारणले खनेको भनेर?
त्यो त सोध्नु भएन, कसैले थाहै त भएन।
थाहै त भएन होला होइन?
भरे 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 नै कोही कोही आउनुभयो, 1 2 3 यस्तै एबिसी हुँदै अनि बारम्बार भएर चाहिँ अहिलेसम्म यो जमात भएको हो।
हजुर। ओके, हाम्रो रमेशजीसँग पनि कुराकानी गरेँ। तपाईँ यो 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 यहाँ आयौँ नि हामीले, अलिकति यो कस्तो भने विवाद जस्तो पनि लाग्यो क्या।
त्यही त। हजुर
के अरे उहाँहरूले अब यहाँ अघि चेलीले त प्रश्न भन्नुभयो कि यो एउटा एकैछिन ल, उहाँले भन्नुभयो कि यो देउतालाई होइन सुरक्षित ठाउँमा राखिदिनु, सबैले पूजापाठ गरौँ, त्यति सक्नुहुन्न भने म घर लान्छु, सुरक्षितसँगले राख्छु भन्ने खालको कुराहरू गर्नुभएछ।
हजुर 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 हजुर
अनि यहाँ जिम्मा लिने मान्छे पनि निस्किएको छैन भनेर चाहिँ उहाँले चाहिँ एक किसिमको गुनासो चाहिँ पोख्नु भएको देख्यौँ क्या।
हजुर हजुर।
अनि यो विवाद चाहिँ किन यसरी आउनु पर्यो कि कस्तो, किन कसरी यो माहौल भएछ त? तपाईँ त यहाँ फलो गरिराख्नु भएको छ।
मैले बुझ्दासम्म चाहिँ म यहाँनिर आएँ होइन, त्यतिखेर अब उहाँहरूले खनिराख्नु भएको थियो।
सुरुमा तपाईँ नै आउनुभयो
सुरुमा भन्दा नि उहाँहरू चाहिँ राति सपना देखेको खने यहाँ बाटो बनाइरहेको थियौँ, सुने क्या त्यहाँनिर यहाँ शिला पत्ता लाग्यो अरे खोलाको बगरमा, जाउँ न भन्नुभयो त्यहाँ दाइहरूले।
होइन? खन्दै गरेको?
अनि शिला भने अब अनौठो चिज, ल अब यहीँ उदी पत्ता लागेछ हाम्रै ठाउँमा, लु नि त हेर्न जाउँ भनेर कुदेर आउँदाखेरि 3-4 जनाले खनिराख्नु भएको थियो क्या।
ए हजुर हजुर।
अनि के गर्नुभएको भन्दाखेरि यसरी सपना उहाँलाई मैले सानो भिडियो क्लिप पनि बनाएँ, के भएको यसको बारेमा चाहिँ थोरै भनिदिनु न भनेर चाहिँ भन्दाखेरि राति सपना नानीले देखेको थियो।
हजुर हजुर।
अनि बिहान चाहिँ 5 बजी आएर हामी यहाँ खन्न लागेको, 5वटा शिला चाहिँ हामीले लिएर जान लागेको भन्नुभयो। अनि यहाँबाट शिला यत्रो यत्रो लिएर जाने म त असम्भव देखेँ नि त, अब यत्रो यत्रो छ होइन, अनि यो त सम्भव होला त भनेर पनि सोधेँ। सम्भव अब होला, तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै उहाँले भन्नुभयो। त्यो क्लिप मैले मोबाइलमा यत्तिकै राखेँ मात्रै, लगाउँछु भन्ने पनि लागेको थिएन क्या मलाई।
अँ
अनि माथि गोलाखर्क पुगेपछि दिपेश दाईले लगाइदियो नि त, ठिकै हो त यो त भन्नुभयो होइन। दिपेश अधिकारी दाईले लगाऊ नि त फेसबुकमा भन्नुभयो। म त लगाउने सोचमै थिइनँ, स्टोरी चाहिँ लगाउँछु अपलोड गर्दिनँ भन्ने भइरहेको थियो। बेलुका लगाएको, बिहान उठ्दा त 4 मिलियन 40 लाखले हेरिसक्नु भएको रहेछ।
मैले पनि हेरेँ। अँ
अनि फेरि बिहान पनि आएर फेरि अर्को भिडियो बनाएँ होइन।
अँ
अब त्यतिकै त्यतिकै सबैलाई थाहा भयो। अहिले त त्यो भिडियो पनि लगभग 55 लाखभन्दा माथिले हेरिसक्नु भएको छ। अरू अरू भिडियो पनि 3-4वटा क्लिप चाहिँ मेरोमा लगभग त्यही 5 मिलियन, 6 मिलियन, 3 मिलियन, 4 मिलियनका भिडियोहरू छन् होइन, भाइरल भएछ।
अँ तपाईँलाई त सुरुमा थाहै भएन।
अनि मलाई थाहै थिएन नि यस्तो हुन्छ भन्ने त थाहै थिएन।
अँ
धर्मकर्ममा धेरैजनाले विश्वास गर्नुहुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट थाहा भयो। अनि आएँ, उहाँहरूसँग भिडियो बनाएँ।
ओके, हाम्रो को इन्सिडेन्ट चाहिँ के भयो भने नि उहाँको
अनि इन्सिडेन्ट त्यही त उहाँहरूले लान नपाउने पाउने त्यो चाहिँ हामीले छलफल पनि गऱ्यौँ। हाम्रो केदार थापा मेयर, उहाँलाई पनि ल्यायौँ, के हो त यो लान पाउने नपाउने भनेर कुरा गर्दा हुन्छ हामी सल्लाह गरौँ, उहाँहरूले पत्ता लगाउनु भएको लिएर जानुहुन्छ होइन, त्यही कुरा गर्नुभयो, पोजिटिभै कुरा गरिराख्नु भएको छ होइन।
ए अँ
अनि सिडिओ साहब आउनुभयो, उहाँले पनि हुन्छ लानुहोस् भन्नुभयो।
तर यहाँ जिम्मा लिने
एसएसपी साहब आउनुभएको थियो, सबै आएर हेरिवरी ल तपाईँहरूले लान पाउनुहुन्छ भनिराख्नु भएको बेलामा हाम्रो यहाँ माथि के दाहाल
त्यो नरपति, नरपति
नरपति दाहाल उहाँले चाहिँ हुँदैन, यहीँ संरक्षण गर्नुपर्छ, हामीले पहिले नै पूजा गरेको यहाँ छन् भन्ने हामीलाई पहिले नै थाहा थियो भन्नुभयो। मैले भिडियो पनि हालेको छु, राखेको छु। अनि पहिले थाहा थियो भने किन लानु भएन भनेर पनि सोधेँ मैले होइन। लान्छौँ भन्ने भइरहेको थियो भन्नुभयो। अब अहिले यसरी उहाँहरूले पत्ता लगाएर निकाल्दाखेरि चाहिँ अवरोध धेरैजनाले गर्नुभएको छ। यहाँ स्थानीयलेदेखि लगेर बाहिरको मान्छेले पनि यहाँ अवरोध गर्न खोजिराख्नु भएको छ। तर कि त संरक्षण गर्न सक्नु पर्यो होइन यसलाई, कि त उहाँहरूलाई लान दिनु पर्यो क्या।
कि त संरक्षण उहाँहरूले पनि भन्नुभयो त अँ दिनु पर्यो।
मेरो भनाइ चाहिँ त्यही हो।
हो, मलाई नि यही लाग्छ है।
तपाईँको भनाइ नि संरक्षण गर्दा यहीँ हो कि अन्तै
हजुर, संरक्षण गर्दा अब उहाँहरूले यहाँबाट उठाउन दिनुहुन्न भने त यतै यहीँ गर्नु पर्यो नि।
होइन? उठाउँदा चाहिँ दिने भनेको छ त, उठाउने भन्दा हामी यहाँ राखौँ न, उहाँको माताको भनाइ पनि त्यो छ नि त। यदि लान नदिने भने
यतिको त यो पहाडमाथि राख्दा हुन्छ त।
लान नदिने भने यतै नजिकै कतै
होइन,
अँ
राख्दा भयो नि त, यतै नजिकैतिर
यो त यहाँ राख्नु भयो नि, यहाँ राख्दा पनि भयो नि त, हो कि भन्नु त?
भयो भयो, हो हो हो।
माताको भनाइ चाहिँ त्यो छ क्या। तर के भन्दा सुरुमा जसले सुरु गर्यो त्यो मान्छेलाई त हामीले मान्नु पऱ्यो नि त, अथवा त्यो मातालाई त मान्नु पऱ्यो।
पर्यो।
अरू जति पनि अरूलाई बरु होइन, अरूलाई पनि तह तह गरेर राखौँला, तर अब यहाँ त असुरक्षित हो नि त। यहाँ त भोलि खोलाले आउँदा त फेरि भत्काउँछ,
यहाँ त राति नै यो
खोलालेको मात्रै कुरो नगरौँ न, यो
पुर्छ।
चेन्ज गर्न पनि सक्छन् नि होइन।
सानो सानो शिला छ कसैले बोकेर लैजाला।
सर्प यहीँ थियो, यहीँ छ अरे।
नाग यहाँबाट निस्क्या हो।
र अर्को कुरो, हाम्रो रमेश सर यहाँ हुनुहुन्छ होइन, काठमाडौँ कहिले जाँदै हुनुहुन्छ?
म काठमाडौँ अब एक महिना जति जान्न होला।
अनि त्यहाँ फ्रीमा अनि पठाउ गर्नु परेन अनि त्यहाँ?
जान्न होला जस्तो धेरैले कमेन्ट गरिराख्नु भएको छ फ्रीमा हराउनु भयो भनेर, हजुरले पनि कमेन्ट गरे जस्तो लागिरहेको थियो।
हो, तपाईँ हराउनु भयो त्यहाँ। हो, अब हो त, काठमाडौँमा फ्रीमा पठाउ चढ्नु छ भने चाहिँ हाम्रो रमेश बुढाथोकीज्यूलाई चाहिँ सम्झिनु होला भनेको थियो होइन।
अब हजुर यहाँ अलिक विपद पनि आइलाग्यो के इलाममा चाहिँ। अस्ति असोज 18 गतेको बाढीले गर्दाखेरि धेरै क्षति भयो, धेरै घरहरू विस्थापित भएका छन्। त्यो कारणले गर्दाखेरि पनि म काठमाडौँ नगएको हो। वास्तवमा भन्नुपर्दा चाहिँ म दसैँ अगाडि मैले 61 60-61 घरलाई सहयोग गरेँ होइन।
धेरै यहाँ धेरै सहयोग पनि गर्नुभयो होइन तपाईँले।
मेरो तर्फबाट मेरो साथीहरू मार्फत मैले 60-61 घरलाई सहयोग पुऱ्याएँ होइन। अनि
अहिले बाटो चाहिँ यतिको राम्रै छ।
बाटो ठिक छ अहिलेलाई, यतिको ठिकै छ। हाम्रो घर जाने बाटो
एउटा कुराले चाहिँ मन साह्रै छोयो क्या, तपाईँ त्यो एकजना तपाईँको सायद दिदीकी बहिनी भोलि आउँदैन रहेछ, अनि उहाँलाई चाहिँ प्र्याङ्क गर्नुभएछ म काठमाडौँ हिँडेँ भनेर।
दिदी गङ्गा हजुर हजुर
उहाँले पनि रुइदिए जस्तो गरेर प्र्याङ्क गरिदिनु भयो। खुब मजा लाग्यो हजुरको।
ओ
हजुर ए हुन्छ, ए हुन्छ हुन्छ सर, हुन्छ
मलाई रोक्नु भएको थियो, म जाने कि नानी लिएर।
हुन्छ हस्
अनि एकछिन
हुन्छ हुन्छ बुवा, हुन्छ हुन्छ, जानु होला।
तपाईँ ल हामीलाई कन्ट्याक्ट गर्दै गर्नु होला है।
र हामीले पनि यही देख्यौँ, उहाँले पनि यही भन्नुभयो होइन। हजुर अँ
हुन्छ हुन्छ सर। ल अब माताकै कुराबाट अगाडि बढ्ने हो, अरूले तपाईँ हामीले
हस् आइहाल्छ। हुन्छ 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 हस्।
अँ हजुर हजुर
लाटो मूर्खले भनेर भएन। अब तपाईँले त अघि तपाईँले त्यहाँ तल भन्दै बुझेँ, हाम्रो सुभाष गुरुङ हाम्रो चाहिँ लट्टे झाँक्रीको चेली हो, अब अरू होइन।
हजुर अँ हो, लट्टे झाँक्री हजुर हो हो हो।
उसैले उतारेको, उतार्ने बेला देउबाती खाएको छैन, तपाईँलाई अघि जानकारी भइ पनि सक्यो होला। उसको सुरुवाती चाहिँ हाम्रो चाहिँ मङ्गलबारे, मोरङ मङ्गलबारेमा सुरुवाती भएको हो
भनेपछि देउबाती खानको लागि चाहिँ सायद त्यहाँनिर त्यो गुरुलाई राखेको हामीले नै हो।
भएको। ए तपाईँ हुनुहुन्थ्यो?
हजुर हजुर, हामीले नै त्यहाँ कोअर्डिनेट गरेर गुरु आउनुभएको थियो होइन।
ए त्यति बेलैदेखि चाहिँ अब हाम्रो सुरुवाती हो है।
अनि अब त्यो दियोबाती लिनको लागि पनि त गुरु सुभाष गुरुलाई नै भेट्नुपर्ने होला नि त चेलीले त होइन।
भेट्नु पर्ने होइन, हाम्रो कन्भिन्स भइरहेको छ। हाम्रो हिजो पनि भएको थियो, अब अहिले पनि हुन्छ।
ए ए ए अँ
अनि हामीलाई चाहिँ अहिले सुभाषको कुरो गर्दाखेरि चाहिँ बा गुरुले पो तपाईँलाई कन्भिन्स गर्नुभयो र हो कि भन्ने एउटा आशा पनि भयो।
होइन, मलाई थाहा थिएन, मलाई थाहा थिएन, मलाई थाहा थिएन किन मलाई थाहा थिएन।
त्यो एउटा मेरो आशा त्यो हो कि होइन।
अब चाहिँ म सोध्छु, अब कुराकानी गर्छु।
अघि माताले नि भन्दै थियो बा गुरुले पो कन्भिन्स गरेर उहाँलाई चाहिँ त्यहाँ त्यस्तो भएको छ अरे के हो भनेर, बा उहाँले उहाँको तान्त्रिक विधिबाट देखिन्छ नि त आपत्ति, अनि त्यो आपतले पो हो एउटा तपाईँलाई चाहिँ यहाँ सहभागी गराउनु भयो कि भन्ने मलाई एउटा लाग्यो है।
हो हो ठिक छ बुवा, हामीसँग कुराकानी गर्दै गरौँ होइन।
तपाईँलाई त्यो तपाईँलाई भने।
र मैले चाहिँ यही देखेँ, उहाँ अघि उहाँ हाम्रो के एकजना सरले भने जस्तै संरक्षण गर्ने हो भने यहीँ माथि कहीँ संरक्षण गरौँ सबैले होइन, कि स्थानीय सरकारै लागेर पनि गर्ने भए गरौँ, होइन भने लान देऊ। त हुनु त सरकारले, स्थानीय सरकारदेखि लिएर सिडिओ सबै आएर लिएर जानु भने हामीले देखेको ढुङ्गा हो।
हो अब हामीले त देखेको ढुङ्गा हो होइन, हामीलाई त लाग्छ ढुङ्गा, यो त खोला ढुङ्गा त हो नि भन्ने लाग्छ, तर आस्था हो एउटा होइन। उहाँहरूले अब शिला भनेर भनिरहँदाखेरि अनि
तर स्थानीय सरकारले पनि त अनि लानु भनेर अनुमति दिइसकेको रहेछ त होइन, अनि पुरै सक्यो नि है।
दिइसक्नु भएको छ।
ल सर धन्यवाद तपाईँले यसो
हुन्छ ल,
यहाँ नाग निस्किँदैछन् अरे।
होइन।
अँ आयो हजुर, के भयो के भयो, के निस्क्यो है? मलाई डर लाग्छ अहिले फुत्तै निस्केर, धेरैचोटि हेरेँ यहाँ छ र।
यो तल्लो ढुङ्गा छ नि, यो
ओ हो त रहेछ त, आमामामा
ठुलो रहेछ। ओ सेतो
ऊ आमा हो त रहेछ त, त्यहीँ त रहेछ त। देखिन्छ? देखिँदैन?
देखिन्छ।
होइन यहाँबाट यहाँ देखिँदैन? देखिन्छ? ऊ यहाँ सेतो छ, मैले देखिरहेको छु। भयो छोडिदिनु, सेतो सेतो खालको।